कवाडी मजदुरहरूलाई दमन गर्ने जुन हरकत काठमाडौँ महानगरपालिकाबाट भयो, निम्न वर्गको शत्रु उच्च वर्गको नेता युवा भनेर चाहिँ हामीले सहानुभूति गर्दै आएका हौँ। नगर प्रमुख बालेन्द्र शाहले यथाशीघ्र माफी माग्नुपर्छ र यथाशीघ्र पीडितहरूलाई न्याय दिलाउनुपर्छ।
यो त टेलर मात्रै हो, हामीले त त्यहाँ निषेधित क्षेत्र मात्रै तोडेर देखाएका छौँ, अझै देखाउन त बाँकी नै छ। अहिले हामी यो सरकारलाई अझै पनि यहाँबाट दबाब दिन चाहन्छौँ।
सत्ताधारी नेताहरू मात्रै होइनन्, अरू नेताहरू पनि कि तिमीहरू सप्रियौ कि तिमीहरू सिद्धिन्छौ।
यदि हल गरिएन भने हामी बङ्गलादेश र श्रीलङ्का त सुनिराखेका हेरिराखेकै छौँ। तेस्रो जनआन्दोलनबाट सिंहदरबार कच्याक कुचुक कब्जा गर्न नपरोस् भनेर चेतावनी पनि राख्न चाहन्छौँ।
महिलाले चाहे भने यो आकाशमा पुर्याउन सक्छन् भने महिलाले चाहे भने पातालमा पनि गाड्न सक्छन्। त्यति महिलामा यति हिम्मत हुन्छ, किन भन्दा त्यसैले त महिलालाई एउटा देवी पनि भनिन्छ, काली पनि भन्छ र दुर्गा पनि भन्छ। दुर्गाको रूप लिन नपरोस्।
हामी लघु वित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपाल न्यायपूर्ण आन्दोलनहरूमा सधैँ एकबद्धता जनाउने अठोटसहित बाचासहित हामी अगाडि बढ्छौँ।
साँच्चै भन्नुपर्दाखेरि दुर्गा दाईले चाहिँ हामीलाई लड्न सिकाउनु भयो, यो चाहिँ म मान्छु है, किनकि उहाँलाई म गर्व भन्छ नि, 10 गुण बैगुण होस् तर एउटा गुण सम्झिनुपर्छ मान्छेले, उहाँको गुण छ। हामीलाई लड्न सिकाउनु भयो, हर हर दुर्गा घर घर दुर्गा भन्नुभयो, हामीलाई हरेकलाई दुर्गा बन भनेर, हामीलाई तिमीहरू आफै पनि जाग भनेर उहाँले सिकाउनु भएको, उहाँलाई चाहिँ म सम्मान गर्छु।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
पत्रकार साथीहरू र सहभागी साथीहरू सबैमा अभिवादन। साथीहरूले यहाँ हाम्रो यो अभियानको र पत्रकार सम्मेलनको उद्देश्यबारे प्रकाश पारिसक्नु भएकै छ। म संक्षिप्तमा दुई तिनवटा कुरा मात्रै यहाँ थप्न चाहन्छु। पहिलो कुरा, कवाडी मजदुरहरूलाई दमन गर्ने जुन हरकत काठमाडौँ महानगरपालिकाबाट भयो, निम्न वर्गको शत्रु उच्च वर्गको नेता युवा भनेर चाहिँ हामीले सहानुभूति गर्दै आएका हौँ। नगर प्रमुख बालेन्द्र शाहले यथाशीघ्र माफी माग्नुपर्छ र यथाशीघ्र पीडितहरूलाई न्याय दिलाउनुपर्छ। दोस्रोमा, त्यहाँ आदिवासीको सांस्कृतिक सम्पदा रक्षाको आन्दोलन ताप्लेजुङको मुकुमलुङमा सङ्गीन ढङ्गले चलिराखेको छ। अस्तिको सहमति अनुसार आज 27 गतेसम्ममा नेपाल सरकारको तर्फबाट मन्त्री स्तरीय वार्ता समिति बनाई निरूपण गर्ने भनिएको थियो। आजसम्म सरकार त्यसतर्फ ध्यान दिइरहेको पाइँदैन। त्यसो हुनाले हामी 9 संस्थाहरूको तर्फबाट बोल राज्य कार्यक्रम जो प्रस्तुत गरिराखेका छौँ, तपाईसँग अपिल गरिराखेका छौँ, यस अवसरमा आज 2081 साल माघ 27 गते बेलुकासम्ममा सरकारले अस्ति 6 बुँदे सहमति जो गरेको थियो मुकुमलुङ आन्दोलनकारी प्रतिनिधिहरूसँग, त्यो लागू गरोस् भनेर चाहिँ सरकारसँग म माग गर्न चाहन्छु। यहाँ साथीहरूले बताइसक्नुभयो 1500 जना महिलाहरू वित्तीय शोषण पीडित। मैले अस्ति असोजमा परासीको भेलामा, राष्ट्रिय भेलामा साथीहरूले बोलाउनु भयो, त्यहाँ मैले सुने, मलाई बडा खेद अनुभूति भएको छ। 1500 जना महिलाहरू ऋण तिर्न नसकेर आत्महत्या गर्ने स्थिति भोग्नु परेको छ। शासकहरू, शोषकहरू, उत्पीडकहरूले त दमन गर्ने नै भए, मान्छेको ज्यान लिने नै भए। तपाईँ पत्रकार साथीहरू, प्रकाशक साथीहरू, व्यवस्थापक साथीहरूले यसलाई मूलधारमा ल्याएर प्रचार गरिदिनुपर्छ, त्यो आग्रह पनि गर्न चाहन्छु। र अन्तमा यी राजनीतिक, आर्थिक, सांस्कृतिक, राष्ट्रियता सम्बन्धी तमाम नेपालीका समस्याहरू जो छन्, पहिलो जनआन्दोलनमा हामी सहभागी थियौँ, त्यहाँबाट समाधान हामीले खोजेका थियौँ। दोस्रो जनआन्दोलन जनयुद्धको जो जगमा जो हामीले लड्यौँ, समाधान खोजेका थियौँ, तर चाहिँ समस्याहरू बल्झाउने काम मात्रै भएका छन्, सुल्झाउने काम पटक्कै भएका छैनन्। त्यसैले हामी अब पहिलो र दोस्रो जनआन्दोलनका जनपक्षीय कुराहरू जे जति छन् त्यसको दृढ रक्षा गर्दै नपुगेका के हुन् थप्नको निम्ति तेस्रो जनआन्दोलन तयारीबारे छलफल पनि हामी गरिराखेका छौँ। विज्ञप्तिमा संक्षिप्तमा त्यहाँ हामीले चेतावनीको रूपमा व्यक्त गरेका छौँ। यस अवसरमा साथीहरूले बताइसक्नुभयो, महाकालीदेखि मेची नगरसम्म यो बोल राज्य नेपालको ब्यानरमा हामी अपिल गर्दैछौँ, हस्ताक्षर सङ्कलन गर्दैछौँ शोषित पीडितहरूको चाहिँ, र यहाँ राष्ट्र प्रमुखलाई बुझाउने कार्यक्रम सार्वजनिक गरि नै सकेका छौँ। यथाशीघ्र सरकारहरू, दलहरू र सम्बन्धित पक्षले यो आत्महत्या गर्नुपर्ने, आत्महत्या गरेर मर्नुपर्ने, बाँच्न नपाउने, जबकि यो 2072 को जो संविधान छ मौलिक हक प्रतिकूल छ, विरुद्ध छ, त्यसको उल्लङ्घन भइराखेको छ, हल गरियोस् भनेर हामी माग गर्न चाहन्छौँ। यदि हल गरिएन भने हामी बङ्गलादेश र श्रीलङ्का त सुनिराखेका, हेरिराखेकै छौँ। तेस्रो जनआन्दोलनबाट साथीहरूले बताइसक्नुभयो, सिंहदरबार कच्याक कुचुक कब्जा गर्न नपरोस् भनेर चेतावनी पनि राख्न चाहन्छौँ। अन्तमा मेरा भूतपूर्व साथीहरू, मलाई के लाग्छ भने काङ्ग्रेस सम्पूर्ण रूपले खराब थियो, राजतन्त्र खराब थियो, एमाले पनि खराब थियो। त्यसैले गर्दाखेरि तीन खराबीको विरुद्ध हामीले जनयुद्ध लडेका थियौँ। भइदियो के, माओवादी नेतृत्व, पूर्व माओवादी खास गरिकन अहिले खोल गरेर कोही साथीहरू हिँडिराख्नु भएको छ, त्यो वास्तविक नभएर त्यो अदालती माओवादी भन्ने प्रश्नै छ। उहाँहरूलाई हामी चेतावनी गर्न चाहन्छौँ। त्यो के भने पत्रकार साथीहरू र उपस्थित साथीहरू, सबभन्दा पहिला चाहिँ यो बोल राज्य अभियान मार्फत यसलाई गैर राज्य अभियानमा पनि हामीले पुर्याउनुपर्छ। सबभन्दा पहिला माओवादी र पूर्व माओवादी नेताहरू जो पछि लागे, जोडिए, जनयुद्ध नलडेको भए तापनि उनीहरू सम्पत्तिको अभिजात मालिक कसरी बन्न पुगे, यो ठुलो प्रश्न छ। त्यसैले मलाई के लाग्दछ भनेदेखि यो अभियान मार्फत, यो अभियानको माध्यमबाट त्यसपछि क्रमशः सबैभन्दा पहिला माओवादी खोल ओढेका नेताहरू जे जति छन् तिनीहरूको सम्पत्तिको चाहिँ हामी यो नागरिक सुपरिवेक्षण अथवा नागरिक चाहिँ लेखा परीक्षणको माग गर्न चाहन्छौँ। त्यो काम पनि महाकालीबाट मेचीसम्म हामी गर्नेछौँ, देशभरि अपिल गर्छौँ। र उहाँहरूलाई जो पूर्व माओवादी विभिन्न, फेरि म दोहोर्न चाहन्छु, आफूले गरेको अनैतिक अनियमित चाहिँ कमाई जो छ जनतालाई तुरुन्त बुझाउनको लागि निम्ति म अपिल पनि गर्न चाहन्छु। जुन सम्पत्तिले यो वित्तीय शोषण पीडितहरूलाई थोरै भए पनि राहत दिन सकियोस्। यदि उहाँहरूले हाम्रो यो आग्रहलाई, अपिललाई मान्नुहुन्न भनेदेखि, खोज्नु पर्यो भनेदेखि तेस्रो जनआन्दोलनको दौरान सबभन्दा पहिला चाहिँ हिजोका माओवादी हुँ भन्ने र अहिले त्यो झन्डा बोकेर हिँड्ने, देश र जनतालाई लुट्ने फटाहरूको, अपराधीहरूको सम्पत्ति कब्जा गरिनेछ।
त्यो हामीले मिडिया मार्फत तपाईँको संरक्षण गर्न नपाउने स्थिति पनि बनिरहेछ। हामीले लाखौँ धरौटी तिर्ने, लाख वर्षौँमा झेल पर्नुपर्ने स्थिति आइरहेछ। के हो यो विषयमा तपाईँहरूको यो अभियानको के छ धारणा?
प्रक्रियाको हिसाबले त त्यो संसद हो, सरकार हो, एउटा औपचारिकतामा निर्वाचित भएरै साथीहरू पुगेका छन्। जो जनविरोधी विधेयक ल्याउने काम भइराखेको छ, यो नैतिक हरामखोर सरकारले त्यहाँ पेश गरेर त्यो पारित गर्दैमा केही हुँदैन, हामी डराउनु पर्दैन, आइलाग्यो भनेदेखि चाहिँ नि विद्रोह गर्नुपर्छ। तपाईँ यो मिडिया क्षेत्रको जो साथीहरू हुनुहुन्छ, यो 61 साल होइन, राजतन्त्रकाल होइन, गणतन्त्रकाल हो। यद्यपि त्यो गणतन्त्र चाहिँ मजदुर किसान के भन्नु कि शोषित पीडितको देशभक्त महिलाहरूको चाहिँ हुन सकेको छैन, त्यही बनाउने भनेर हामी यसरी लागिराखेका छौँ। डराउनु पर्दैन भन्ने तपाईँको म स्पष्ट गर्छु। अब मैले त सुनिसकेपछि आफ्नो सामाजिक सञ्जालमा लेखेँ, जनयुद्ध हिंसा हो, यसमा बादल मेरो भूतपूर्व कमरेडको गल्ती होइन।
किनभने त्यो तर क्रान्तिकारी हिंसा हो। एउटा हिंसा दमनकारी प्रतिक्रियावादी हुन्छ, त्यो बेला चाहिँ राजा अब त शासकहरूले गरे, अर्को त्यसको विरुद्ध क्रान्तिकारी हिंसा गरिएको थियो, त्यसमा त गलत भन्ने मलाई लाग्दैन। तर फागुन 1 गते जनयुद्ध दिवस चाहिँ मनाउनु स्टन्टबाजी हो। बादल कमरेडले चाहिँ भूतपूर्व कमरेडले जो भन्नुभयो त्यो चाहिँ उता बढ्ता चाकडी भयो भन्ने प्रष्टै देखिन्छ। कसैको भनौँ त्यतै अब कसैलाई चाकडी गर्नलाई होला, धेर नभनौँ कति भन्ने यहाँ चाहिँ। त्यो बेला चाहिँ जुन बेला चाहिँ अब पार्टीमा मतभेदहरू कारवाही इत्यादि भएछन्, हामी माओवादी थिएनौँ, हामी अलिक पछि मात्रै जोडिएका हौँ त्यहाँ। पछि मैले बैठकमा पनि र व्यक्तिगत कुराकानीमा पनि प्रचण्डसँग मैले सोधेँ त्यो बेलाको पार्टी अध्यक्षसँग कि यो लिन प्याओको आरोप क्या हो। मैले सोधेँ, लिन प्याओ आरोपित मानिस चाहिँ फेरि चाहिँ स्थायी समितिमा फर्केर आएर बस्न मिल्छ? मैले भनेको थिएँ रोल्पामा यो 61 सालमा रुकुममा। त उहाँले के भन्नुभएको थियो भने लिन प्याओ बाद उन्मुख मात्रै भने हो दस्तावेजमा भन्नुभयो। मैले भने कार्यकर्ता त त्यसरी बुझेको छैन नि त, लिन प्याओवादी भनेका छन्। लिन प्याओवादी भनेको कम्युनिस्ट आन्दोलन सामान्य होइन। माओ सेतुङको हत्या गर्न खोजेको उपाध्यक्ष लिन प्याओले चिनमा, अनि त्यहाँबाट चाहिँ भाग्दै गर्दाखेरि चाहिँ नि अब मारिए वा मरे रुसतिर भाग्दै गर्दा, त्यस्तो पात्र हो। त भइसकेपछि त्यो बेला बादललाई बढ्ता शङ्का गरियो, बढ्ता चाहिँ के भनेदेखि चाहिँ अब आरोप लगाइयो र बढ्ता कारवाही गरियो के भन्ने मलाई लाग्छ। फेरि सबै चाहिँ मलाई थाहा छैन। र यो जनयुद्ध के भनेदेखि हिंसा हो, अर्को चाहिँ स्टन्टबाजी हो जनयुद्ध दिवस भन्दैमा लिन प्याउ हुने कि नहुने भन्ने चाहिँ हुँदैन। यो चाहिँ सैद्धान्तिक प्रवृत्तिगत कुरा हो।
सच्चिने कि सकिने, सुन्ने कि बहिरो हुने भन्ने अभियान हाम्रो छ। यो त टेलर मात्रै हो, हामीले त त्यहाँ निषेधित क्षेत्र मात्रै तोडेर देखाएका छौँ, अझै देखाउन त बाँकी नै छ। अहिले हामी यो सरकारलाई अझै पनि यहाँबाट दबाब दिन चाहन्छौँ, तपाईँहरूले अझै पनि अन्यायको विरुद्धमा हामी सम्पूर्ण जति पनि देशमा महिलाहरू दिदीबहिनीहरू शोषणमा परेका छन् उनीहरूलाई न्याय दिनुहुन्छ कि उनीहरूलाई आगो बनाएर एउटा बम बनाएर फुटाएर चाहिँ हामीले भोलि चाहिँ सांसद भवन होइन, भोलि सिंहदरबारभित्रै छिरेर चाहिँ तपाईँहरूलाई भोलि हामीले गर्न पर्ने भन्छ नि, मान्छे अतिबाट चार भयो भने नि मान्छेले जे पनि गर्छ क्या। त्यही भएको कारणले हामीलाई धेरै नचलाउनुहोस्, हामीलाई धेरै महिलालाई धेरै धेरै आक्रोश नबनाउनुहोस्। महिलाले चाह्यो भने यो आकाशमा पुर्याउन सक्छन् भने महिलाले चाह्यो भने पातालमा पनि गाड्न सक्छन्। त्यति महिलामा यति हिम्मत हुन्छ, किन भन्दा त्यसैले त महिलालाई एउटा देवी पनि भनिन्छ, काली पनि भन्छ र दुर्गा पनि भन्छ। दुर्गाको रूप लिन नपरोस्, हामी एकताबद्ध भएर लागौँ, एक भएर जुटौँ, एकै ढिक्का भएर हामी उठौँ, घर घरबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, गाउँ गाउँबाट उठौँ र यो जति पनि बेतिथि, जति पनि अन्याय अत्याचार शोषण भएको छ यसको हामी अन्त्य गरौँ भनेर म विनम्रतापूर्वक हाम्रो दिदीबहिनी सम्पूर्ण जिल्ला जिल्लाका सम्पूर्ण पूर्वदेखि पश्चिम महाकालीसम्मका दिदीबहिनीलाई मैले विनम्रतापूर्वक आग्रह फेरि पनि गर्न चाहे। जस प्रश्न गर्नुभयो धन्यवाद होइन। हिजो हजुरले दुर्गा प्रसाईको पनि कुरा गर्नुभयो होइन, दुर्गा दाईले पनि उठाउनु भएको एजेन्डा चाहिँ नराम्रो होइन र उहाँले उठाउनु भएको एजेन्डालाई चाहिँ म चाहिँ सम्मान गर्छु, किनकि उहाँले देश र जनताको निम्ति चाहिँ साँच्चै गर्नुभएको हो। र मणिराम गेवाली सरले पनि देश र यो वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति जे होस् उहाँले जुन मुद्दा उठाउनुभयो उहाँले त्यो पनि गर्नुभएको हो। उहाँले मणिराम गेवाली सरले चाहिँ हामीलाई के कुरा स्पष्ट जानकारी गराउनु भयो भने वित्तीय संस्थाले शोषण कसरी गर्छ भन्ने कुरा चाहिँ हामी सम्पूर्ण अहिले जति पनि देशवासी महिलाहरू छौँ थाहा थिएन। र यो वित्तीय संस्थाहरूले साँच्चै अहिले हजुरहरूले अनुसन्धान गरेर हेर्नु होला, पुरुषहरूलाई किन लगानी, पुरुषहरूलाई किन ग्रुप यो के भन्छ अरे सामूहिक ऋण दिँदैन, पुरुषहरूलाई चाहिँ किन त समूह बनाउँदैन र महिलालाई खोजी खोजी हिँड्नुको कारण के हो त? एउटा बुढापाकाको भनाइ छ नि, महिलाको साँच्चै बुद्धि हुँदैन भन्ने कुरा चाहिँ म पनि एउटा महिला भएर म भन्छु है, मेरो पनि बुद्धि थिएन एक समय, मेरो पनि बुद्धि नभएको कारणले र साँच्चै दिमाग नभएकै कारणले यस्तो वित्तीय शोषणमा परेर के छ भन्दाखेरि उहाँले मणिराम सरले चाहिँ त्यो चिनाइदिनु भयो, वित्तीय संस्थाहरूले चाहिँ कसरी शोषण गर्छ, ल है महिला दिदीबहिनीहरू चिन्नुहोस्, यिनीहरूलाई बुझ्नुहोस् र जाग्नुहोस् भन्नुभयो भने दुर्गा दाईले चाहिँ हामीलाई साँच्चै भन्नुपर्दाखेरि दुर्गा दाईले चाहिँ हामीलाई लड्न सिकाउनु भयो। यो चाहिँ म मान्छु है, किनकि उहाँलाई म गर्व भन्छ नि, 10 गुण बैगुण होस् तर एउटा गुण सम्झिनुपर्छ मान्छेले, उहाँको गुण छ, हामीलाई लड्न सिकाउनु भयो, हर हर दुर्गा घर घर दुर्गा भन्नुभयो, हामीलाई बन भनेर हामीलाई तिमीहरू आफै पनि जाग भनेर उहाँले सिकाउनु भएको, उहाँलाई चाहिँ म सम्मान गर्छु। र आज हजुरले अघि क्वेसन गर्नुभयो जुनै जोगी आयो कानै चिरिएको, होइन, त्यसो होइन हो। हामीहरू पनि उहाँहरू पनि पीडित हुनुहुन्थ्यो। एक समयमा मणिराम गेवाली पनि आफै पीडित, दुर्गा प्रसाई दाई पनि आफै पीडित हो। सबै पीडितलाई उहाँले भेला गर्दाखेरि केही हुन्छ भनेर हामी पनि सोचेर हामी गयौँ, लाग्यौँ, नलागेका होइनौँ। तर बिचमा के मिसअन्डरस्ट्यान्डिङ भयो, के भयो त्यो चाहिँ हामीलाई थाहा छैन है। फेरि कसरी अब के भयो, किन यो अभियान कसरी सेलायो, यो चाहिँ मलाई थाहा भएन। तर अबको दिनमा चाहिँ किन भन्दा पीडित त म हो नि त, मैले यसरी अब आफूले आफैलाई म परिचय दिन चाहेँ, पीडित त म हो नि त। जुनै जोगी आयो कानै चिरिएको भयो भने अब पीडित त म भएँ नि त, म लड्छु, अब म मेरो लागि मैले लड्नुपर्छ भन्ने कुरा चाहिँ जे होस् उहाँ दुर्गा प्रसाई दाई र हाम्रो मणिराम गेवालीजीबाट चाहिँ मैले यो जो साहस र हिम्मत पाएर म यसरी म आफै पनि एउटा पीडित हो र म मेरो पीडा र मेरो पीडालाई अन्त्य गर्नको निम्ति म यो राज्यसँग बोल्छु र म पनि सकिनुपर्छ कि सचिनुपर्छ, यो राज्य पनि कि सकिनुपर्छ कि सचिनुपर्छ।
एकचोटि रोम राज्य जल्दै थियो, त्यहाँको शासक निरो बाँसुरी बजाउँदै थिए। अहिले ठिक त्यही अवस्था केपी ओलीको छ, किनभने उनी टिकटक बनाउँदैछन्। यहाँका युवाहरू दिनौँ हजारौँ युवाहरू विदेश पलायन हुँदैछन्। यसरी सरकारी डाटा मात्र हेर्ने हो भने करिब 1 करोड 10 लाख युवाहरू विदेश पलायन भइसकेका छन्। यतापट्टि जनताको ऋण कस्तो छ भने लघुवित्त पीडितहरूको सङ्ख्या 59 लाख पीडामा छ। वित्तीय संस्था क ख वर्गका ब्याङ्कबाट ऋण लिनेको सङ्ख्या 18 लाख छ, तिनीहरू 18 लाख पीडामा छन्। त्यस्तै सहकारी पीडितहरूको सङ्ख्या 30 लाख छ, मिटर ब्याजीहरूको सङ्ख्या लगभग 10 लाख छ, करिब करिब 1 करोड जति पीडामा छन्, ऋणको बोझमा छन्। यी निरोहरूले लुटेर शासन चलाइराखेका छन्। त्यसकारण पनि यो पत्रकार सम्मेलन हो, किनभने नेताहरू, सत्ताधारी नेताहरू मात्रै होइनन्, अरू नेताहरू पनि कि तिमीहरू सप्रियौ कि तिमीहरू सिद्धिन्छौ। यस कारण पनि के हो त भन्दा हामी लघुवित्त सङ्घर्ष समिति नामक संस्था खोलेर अहिले लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपाल हामी विगत 3 वर्षबाट चलाउँदैछौँ। यसको परिस्थिति के छ त भन्दाखेरि 33 लाख ऋणी थिए त्यतिखेर, अहिले ऋणीको सङ्ख्या घटेको छ, करिब 28 लाख ऋणी छन्। ती 28 लाख ऋणीमा पनि 3 लाख ऋणीहरू घरमा छैनन्, बेपत्ता छन्, काठमाडौँको पश्चिम गएका छन्, पश्चिमको पूर्व गएका छन्, केही विदेश पलायन भएका छन्। जसमध्ये करिब 6000 डिभोर्स भएको छ, 6000 जतिको घरबार लिलाम भएको छ। त्यस्तै 1500, 1550 दिदीबहिनीहरूले आत्महत्या गरिसकेका छन्। किनभने भएको के हो त भन्दाखेरि यी वित्तीय माफियाहरूको करिब 33 अरब मात्रै निक्षेप रहेछ। अहिले डाटा हेर्ने हो भने 3.5 खरब रुपियाँ लगानी लगाइएको रहेछ। 15 वर्षको पिरियडमा 33 खरबबाट 3.5 अरब 3.5 खरब कसरी भयो त? 15 वर्षमा यति यो लुट्नु भएकोहरूको के हो त? यसकारण युवाहरू विदेश पलायन भएका छन्। अब नेपालका पत्रकारहरू बोल्नु पर्यो, नेपालका बुद्धिजीवी बोल्नु पर्यो, नेपालका सुरक्षाकर्मी बोल्नु पर्यो, नेपालका युवाहरू बोल्नु पर्यो। अब विदेश भागेर हुनेवाला छैन, किनभने विदेशबाट फर्किने बेला न बा न बाको समाउने हुनेवाला छ। किन भन्दाखेरि यो देशै नरहने अवस्था छ। त्यसकारण पनि के हो त भन्दा अब तेर्सो जनआन्दोलनको आवश्यकता छ। हामी लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपाल न्यायपूर्ण आन्दोलनहरूमा सधैँ एकबद्धता जनाउने अठोटसहित बाचासहित हामी अगाडि बढ्छौँ। यो आन्दोलनलाई लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालको तर्फबाट एकबद्धता छ। अब तपाईँ हाम्रो अवस्था कि गर कि मर। हामीले नेताहरूलाई, शासकहरूलाई के भनेका छौँ भने कि सच्यौ कि सकिन्छौ। अब हामी पनि Do and डाईको बाटोतिर जाउँ। यति भन्दै आफ्ना दुई शब्द अन्त्य गर्छु। हवस् त, जय सङ्घर्ष।